यहाँनिर रहेछ खाजा
यो भिड भनेको यो धरानलाई माया गरेर होइन, धरानमा हुने पानीको हाहाकारको जोहो गर्नुलाई हामी भेला भएको।
है।
व्यापार त के छ र, हामी राजनीति गर्ने पनि होइन, हामी जनता त यो देश राम्रो होस् भन्ने चाहने हो त। यहाँ हुने कति मान्छेहरू त यहाँ आउने, श्रमदान गर्ने, आफ्नो काम गर्ने, आत्मा सन्तुष्ट बनाउने जाने, यतिको लागि आउनु।
तपाईँलाई के लाग्छ, यदि यो पछिल्लो 79 साल पछाडि पनि मेयर हर्क साम्पाङ मेयर नभइदिएको भए धरान के हुन्थ्यो होला है?
गाह्रो हुने रहेछ।
कल्पना गर्नुहोस् त,
म त छक्कै पर्छु। यो चाहिँ जनताले तपाईँहरू कमाउनुहोस् भनेर पठाइदिने काम मात्रै गरिँदो रहेछ।
विदेशमा होइन, देश विदेशमा यो अहिले चर्चा र देश विदेशमा यो एउटा चाहिँ अचम्म लाग्ने गरी चाहिँ यो एउटा जनमानस उर्लिएको छ श्रम अभियानमा।
विदेश।
अचम्मै लाग्छ है, के महिला के वृद्ध के ज्येष्ठ नागरिक सबैजना यसरी खट्नुहुन्छ। यहाँ अब एउटा पाइपलाई सात सातजनाले बाँध्नुपर्छ, त्यस पछाडि उहाँहरू तान्नुहुन्छ। यहाँ है ओहो ल चाहिँ म अब यसो गर्दै म यहाँलाई यता जहाँ चाहिँ पाइप तानिँदै लगिँदैछ त्यतातिर लिएर जाँदैछु दर्शक महानुभाव। ल हेर्नुहोस् त, देख्नुहुन्छ यसरी यहाँ उहाँले लाँदै हुनुहुन्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि म अर्को भिडियो लिएर उपस्थित भएको छु। श्रमदानकै त हो नि, अरू के हुन्छ र होइन। यो श्रमदानले यति धेरै श्रमदाताहरू हुनुहुन्छ। दिन पछाडिको यो दृश्य यहाँ अहिले खाजामा लाग्दै हुनुहुन्छ उहाँहरू। खाजा कस्तो हुन्छ भन्ने कुरा म यहाँलाई देखाउने छु आज। विशेष गरेर चाहिँ सुरुमा खाजा खाएर यो टिम अगाडि बढ्छ। यो पनि सबै दाताहरूको सहयोगबाट यो खाजाको लाइन देखिरहेको छु यहाँ मैले है। ल हेर्नुहोस् त, यति धेरैजना हुनुहुन्छ श्रमदाताहरू खाजामा। ल हेर्नुहोस् त, यस्तो छ श्रमदाताहरूको खाजा। ल अत्यन्त धेरै भिडभाड छ। नमस्ते नमस्ते। र अहिले श्रमदाताहरू यो खाजामा हुनुहुन्छ यतिखेर। यहाँनिर रहेछ खाजा। आज चाहिँ मैले बिस्कुट र चिया देखिरहेको छु, टेस्टी बिस्कुट देखिरहेको छु। सधैँ चाहिँ आफै श्रमदाता आफैले चाहिँ कहिले खाजा बोकेर पनि आउनुहुन्छ दर्शक महानुभाव होइन। यहाँले देखिरहनु भयो यो माहौल, यो दृश्यले। ल हेर्नुहोस् त, यस्तो भिड छ, यति धेरै हजारौँ हजार श्रमदाताहरू श्रमदानमा यसरी जुटिरहनु भएको छ। धरानको श्रम अभियानको यो दृश्य हो दर्शक महानुभाव। र हरेक दिन श्रमदान हुन्छ भन्दा पनि पछि नअट्ने श्रमदाताहरू हुन्छ धरानमा। तपाईँलाई यो दृश्य मैले नियमित देखाउँदै आइरहेको छु। यो पटनालीको खोरिया बस्तीको यो श्रमदान अभियानको यो दृश्य दर्शक महानुभाव। आज विशेष गरेर चाहिँ लाउरे मामाहरू गोर्खा चौतारी टिम पनि आउनु भएको छ।
कर्ण सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम आराम।
गलबन्दी भिर्ने ठाउँमा डोरी पो भिर्नुभयो गएको थिएँ
यो पाइप बाँध्नुलाई
है। यो भिडको बारेमा अलिकति भनिदिनुहोस् न, के हो यो भिड यस्तो उर्लिने सधैँ सधैँ
यो भिड भनेको यो धरानलाई माया गरेर होइन, धरानमा हुने पानीको हाहाकारको जोहो गर्नुलाई हामी भेला भएको।
है? हरेक हप्ता कुनै दिन थाक्यौँ कुनै दिन श्रमदान नगरौँ भन्ने मान्छे भेट्नुहुन्छ?
भेट्दिनँ, झन् बढेको बढे देख्छु, उत्साहित भिडहरू मात्रै देख्छु, झन् खुसीसँग आएको देख्छु, झन् बढ्छ, आराम लाग्छ, यसो हेर्छु होइन, कोही त छ भन्ने लाग्छ क्या।
आज झन् बढ्छ है। ओहो, भनेपछि यो एउटा लहर छ नि, श्रमदानको लहर। यो श्रमदानको लहर यसरी चाहिँ दिन प्रतिदिन चाहिँ अत्यन्त बढ्दै जानुको कारण चाहिँ के लाग्छ यहाँलाई?
यो कामलाई विशेष महत्त्व दिएको जनताले, काम गर्ने मान्छेलाई विशेष साथ दिएको र यो देशमा अब चाहिँ काम बिना हुँदैन भनेर जनताले सपोर्ट गरेको हो।
तपाईँ त नियमित आउँदै हुनुहुन्छ
म त एकदम 3 वर्ष लाग्यो, 4 वर्ष लाग्यो होइन, लगभग पक्वादेखि।
है? नियमित हुनुहुन्छ। यो श्रमदानमा तपाईँको अनुभव छ कोही थाके यो हुँदैन भन्ने?
म त देख्दिनँ, म थाहा पाउँदिनँ। जो मान्छे स्वार्थी हिसाबले आएको छ होइन, जो मान्छे म केही पाउँछु श्रमदानमा 2-4 दिन अनुहार देखाएर म केही पाइहाल्छु, म कुनै ठाउँमा म पुगिहाल्छु कि भन्ने हिसाबले एउटा स्वार्थ सिद्ध साधेर आउनेहरू चाहिँ उहाँहरू थाके भनेर कुद्नुहुन्छ। हामी भनेको चाहिँ बिना स्वार्थ यो मातृभूमिलाई, यो देशलाई भनेर हामी आउँछौँ, यो ठाउँलाई भनेर, यो समाजको लागि हो हामी भनेर आउँछौँ। त्यो मान्छे कहिले थाक्दैन, झन् उसले झन् मान्छेहरू जोडेर जोडेर ल्याउँछ।
भनेपछि यो एउटा श्रमदाताहरू ओर्लिनु, यसरी ओर्लिनुको मुख्य कारण चाहिँ के त? नेतृत्व राम्रो या के
नेतृत्व राम्रो र देश, यो मातृभूमि
है? तपाईँलाई चाहिँ के लाग्छ? जस्तै योभन्दा पहिला पनि थुप्रै मेयरहरू हुनुहुन्थ्यो, यस्तो कहिल्यै भएन।
देखिनँ, अनुभव देखिनँ। उहाँहरू हुनुहुन्थ्यो होला, उहाँहरू कुर्सीमा बसेर काम गर्नुभयो होला होइन, जनतासँग घुलमिलेर, जनतासँग हातेमालो गरेर, जनतालाई यसरी प्रत्यक्ष आफूसँग राखेर काम गरेको भएन, अनि उहाँहरूले गरेको देखिएन पनि क्या।
हजुर मनोज सर, आज यो श्रमदाताको भिडमा एउटा श्रमदाता गलबन्दी भिड्ने ठाउँमा डोरी भिरेर उभिने एउटा युवा धरान बनाउने अभियानमा लागिरहनु तपाईँ, यो श्रमदानलाई कसरी विश्लेषण गर्नुहुन्छ?
म एकदम म श्रमदानलाई चाहिँ यो देशको आवश्यकता हो भनेर महसुस गरेको छु। अहिले दिन प्रतिदिन हामीले यो अहिले मिडियाहरू यति धेरै नभएको भए हाम्रो देशको हरेक कुराहरू त हामीलाई थाहा थिएन। जुन सम्बन्धित मिडियाहरूले जानेको चिनेको, उनीहरूको सरकारसँग सम्बन्धित मिडियाहरूले लेखेको भरमा हामीले देशलाई आहा देशले त यो फड्को मारेछ त्यो फड्को मारेछ भनेर हामी बुझ्थ्यौँ नि त। तर अहिले स्वतन्त्र मिडियाहरू व्यापक धेरै भएको हुनाले चाहिँ लास्टमा हाम्रो देश अनि यो सामाजिक सञ्जाल, जसलाई म हृदयदेखि धन्यवाद, सामाजिक सञ्जाल बनाउने र सामाजिक सञ्जाल प्रयोगमा आउने एकदमै खुसी हृदयदेखि त्यस्तो चाहिँ गर्ने यो जुन जानकारी दिने महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। हामी कुन स्थितिमा रहेछौँ, हामी कुन अवस्थामा आएको रहेछौँ भनेर। र हुँदाहुँदै अनि लास्टमा महावीर पुनको विचारहरू पनि हेरेँ। महावीर पुनले किने कि महावीर पुनले खोलेको अब विचारहरू आउनुभयो, त्यो विचारहरू पढ्दै गए लास्टमा त हामी त दयनीय स्थितिमा रहेछौँ होइन।
किताब किन्नुभयो है?
यो देश, हाम्रो देश त एकदमै मागी खाने भाँडो भएको रहेछ होइन।
कसले यस्तो बनायो क्या?
नेतृत्व तहमा पुग्ने हाम्रो नेताहरूले हो नि त। हिजो राजतन्त्र फालेर प्रजातन्त्र, घर घरमा सरकार, घर घरमा प्रजातन्त्र, घर घरमा सिंहदरबार भनेर आउने नेतृत्वसँग जनता नाखुस भएर त हो आज श्रमदानमा यसरी बरु गर्ने आफ्नो देश आफै बनाउने भनेर लागेको होइन र।
हो
नभए उहाँहरूसँग खुसी भएको त हामी बसी बसी घरमा आहा हाम्रो देश भन्थ्यौँ नि त होइन।
हो
तर ला हाम्रो देशको नेतृत्वले ठिक गरेन होइन भनेरै हो हामीले चाहिँ अब एउटा स्वतन्त्र आउनुहुने राम्रो विचार यो मातृभूमिको लागि म गर्छु भनेर आउनुहुने नेताजीहरूलाई हामीले साथ सपोर्ट दिएको हो नि त होइन।
है।
नभए हाम्रो स्वार्थ के छ र? हामी राजनीति गर्ने पनि होइन, हामी जनता त यो देश राम्रो होस् भन्ने चाहने हो त। यहाँ हुने कति मान्छेहरू त यहाँ आउने, श्रमदान गर्ने, आफ्नो काम गर्ने, आत्मा सन्तुष्ट बनाउने जाने, यतिको लागि आउनु
तपाईँलाई के लाग्छ, यदि यो पछिल्लो 79 साल पछाडि पनि मेयर हर्क साम्पाङ मेयर नभइदिएको भए धरान के हुन्थ्यो होला है?
गाह्रो हुने रहेछ।
कल्पना गर्नुहोस् त,
म त छक्कै पर्छु। यो चाहिँ जनताले तपाईँहरू कमाउनुहोस् भनेर पठाइदिने काम मात्रै गरिँदो रहेछ।
विदेशमा होइन?
विदेशमा होइन, यहाँ हाम्रो नेताजीहरूलाई पनि तपाईँहरू लु गर्नुहोस्, जे गर्नुहोस् गर्नुहोस्, हामीले भोट दिए, हाम्रो कर्तव्य पुरा गरे भनेर हामी अन्यलमा पर्ने रहेछौँ क्या।
आज एउटा सही नेतृत्व हर्क साम्पाङ आए, त्यसको परिणाम हो यो।
हो नि, हो नि। सुन्नु न, यत्रो मान्छेको भिडले एउटा मान्छेलाई 3 वर्ष ज्यादा क्रस भइसक्यो, पच्याएको पच्याइ गर्छ भने, सघाएको सघाइ गर्छ भने त जोक होइन नि, यो चान्चुने कुरा होइन नि।
सघाएको सघाइ,
किन पछ्याए त यो जनताहरूले भनेर त्यो आत्मआलोचना दलहरूले गर्नु पर्यो क्या।
त्यही त किन पछ्यायो भन्नुहोस् त
अब राजनीतिक नेतृत्व, राजनीति गर्ने जो कोही हुनुहुन्छ, पूर्वाग्रह नसोचिकन जनता किन अरे हर्क साम्पाङसँग मात्रै किन पछ्याउँछ जनता भनेर एकपल्ट सोच्नु पर्यो क्या, खँगाल्नु पर्यो क्या, के रहेछ भनेर क्या, गम्भीर भएर सोच्नुपर्छ क्या।
है। गम्भीर भएर नत्र भने उहाँहरूले पनि त उहाँहरूको क्याडरहरू थियो, कार्यकर्ता थियो, परिचालन गर्थ्यो होला नि त।
हिजो फ्याँकिसकेको राजा होइन, होइन,
हो त। आज फेरि किन लोकप्रियता बढ्दैछ?
आज राजाको लोकप्रियता किन बढ्दैछ त? हेर्नु त मान्छे, बाफ्रे बाफ्रे बाफ्रे, होइन।
पछि कति छन् त मान्छे?
अनि किन त यो के को लागि त?
नेताबाट वाक्क दिक्कै भएछ नि।
वाक्क भएर होइन त, देशको नेतृत्व सही तरिकाले नगरेर दिएको हो नि त जनताले, होइन त?
हो
सही तरिकाले देशको नेतृत्व नगरेर आज जनताले यसरी यो के भन्छ पार्टीहरू त्यागेर यो स्वतन्त्रलाई मन पराउन थालेको मान्छेले।
है, राजा फर्काउँछौँ भने हुटुटी जागिसक्यो।
हामी पनि त्यही, हामी पनि जाइसक्यो त। अनि यही आन्दोलन यही तरिकाको गयो भने त के हो के हो नि, होइन?
खासमा मनोज सर, अब एउटा तपाईँ त अत्यन्त चाहिँ धरानमा परिवर्तन चाहने मान्छे, धरान समृद्ध होस् भनेर लागिरहने एकजना व्यक्ति होइन। आज त्यही युवाको भिडबाट तपाईँ नियमित श्रमदानमा घाँटीमा गलबन्दी बाँध्ने ठाउँमा डोरी बाँधेर हिँड्ने भनेर अघिदेखि भन्दैछु है, के होला कि यो अब यो देशको पछिल्लो अवस्था एउटा राजा फ्याल्यो, सयौँ राजा पाल्नु पर्यो।
हजुर हजुर, यो चाहिँ मलाई धेरै राजाहरू जन्मिनु भयो। अब हामीलाई मन पर्दैन क्या, विरोध गऱ्यो भने लात्तीले खाइहालिन्छ, होइन? अब हरेक कुरा गऱ्यो भने यो नराम्रो त्यो नराम्रो, विरोध गर्नु पाउनु चाहिँ जनताको नैसर्गिक अधिकार हो नि, विरोध त गर्छ नि, होइन? शब्दहरू हिजो त्यो शब्दहरू बोल्नु त उहाँहरूले सिकाएको हो क्या। फेरि उहाँहरूले चोर र चोर भन्नु त पहिल्यैदेखि उहाँहरूबाटै सिकिएको हो नि त, होइन?
नारा जुलुस गर्दा
नारा जुलुस त अलि यो नारा जुलुस त्यत्तिकै अहिले उत्पत्ति भएको होइन नि त, 46 सालदेखि सिकेर आएको नाराहरू यो, त्यही नारा त दोहोरिएको हो। जनताले परिवर्तन चाहेका छन्, त्यति हो क्या। त्यही भएर नेताज्यूहरू परिवर्तन होइदिनु पर्यो यो राष्ट्रको लागि क्या। यो
नत्र यो हजारौँ श्रमदाता उर्ले जसरी,
के छ त, खाने चामलै हो हेर्नु, तरकारी दाल भातै हो, होइन? मरेपछि गाड्ने कि तपाईँहरूलाई कतिलाई गाड्छ कतिलाई जलाउँछ, होइन?
त्यही त हो नि
म मेरो अब उयसमा हो भने मलाई जलाउँछ, होइन? अनि मरेर जानुपर्छ यार, एउटा कीर्ति राखेर जानुहोस् न, एउटा नाम राखेर जानुहोस्। सबै जनता रोस धुरु धुरु रोस, यस्तो मान्छे मरेछ भने, होइन?
है।
ए छ्या भन्ने त नहोस् क्या, त्यस्तो भएर त बाँच्नु पनि नपरोस् न, होइन? किनभने यो देशलाई माया गर्ने मान्छेलाई मात्रै जनताले माया गर्छ क्या, अरूलाई गर्दैन।
भनेपछि यो एउटा धरानको यो उदाहरण हो। यो
उदाहरण हो नि, नभए हर्क साम्पाङ के हो त बिचरा, होइन? एउटा मेयरको पछि यति लोकप्रिय भएर मान्छे लाग्नु के हो र? प्रधानमन्त्रीलाई
धरानको मात्र होइन, देशभरिको मान्छे जुटिन्छन्।
देशमा अनि विश्वले नि, अनि विश्वले मान्छ नि, मान्दैन त।
अनि हेर्नुहोस् न, इटरीबाट आउनु भएको छ यत्रो।
यो त एउटा उदाहरणीय काम हो नि त। श्रमदान त हाम्रो गाउँघरमा पहिल्यैदेखि भएको थियो, होइन?
थियो थियो,
तर त्यसलाई मास रूपमा व्यापक रूपमा नेतृत्व गरेर लाने मान्छे आज, होइन, चिर परिचित भयो नि त, होइन? परिचित भयो नि त। किन भन्दाखेरि उसले त जतिखेर पनि देश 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 भन्छ, आफू जनतासँग घुलमिलिन्छ नि त, होइन? त्यही भएर देशको लागि सोच्ने मान्छेलाई चाहिँ हरेक नेपाली जनताले माया गर्छ।
यही हो यो।
यही हो, यो श्रमदान यही हो।
हस्, धन्यवाद।
नभए यो काली लाग्दो भिड अहिले तपाईँहरू खिच्नुहुन्छ, त्यो भिडमा हामीले पाइप तान्दा यहाँनिर खुनको डकार आउँछ क्या, होइन?
हजुर।
तर पनि हामी त्यो डकार मन्जुर गरेर हामी पानी लाँदैछौँ भनेर भन्दा चाहिँ किन भन्दाखेरि यो देशको लागि हो। पानी थोर आओस् धेर आओस्, तर जनताले यो ठाउँ सोचेर गरेको हो नि त।
तर यसको पनि आलोचना हुन्छ
त्यो चाहिँ अब यो जनता चाहिँ कसरी हाम्रोमा ल्याउने भनेर हामी जनताको मन जित्नु छोडेर आलोचना गर्नु भनेको उहाँहरूको दुर्भाग्य हो,
है, धरानका राजनीतिक दलहरूको दुर्भाग्य
दुर्भाग्य हो। यो जनतालाई त कसरी यसरी नै हामीतिर ल्याउने भन्ने सोच्नुपर्छ नि, होइन? यो जनतालाई आलोचना गर्नु, यो कामलाई आलोचना गर्नु भनेको उहाँहरूको दुर्भाग्य हो, के भन्नु।
है। हस्, thank you.
धन्यवाद।
दर्शक महानुभाव, जता हेऱ्यो त्यस्तै भिड, खाजामा त्यस्तै। अब यता पाइप तान्न सुरु गरिएको छ। भर्खर मनोजजीले भन्नुभयो यो यसरी चाहिँ एउटा एक प्रकारको चाहिँ पछिल्लो समय आएर राजाको कुरा उठ्न थालेको छ होइन। यो किन भन्दाखेरि पनि त्यो पनि एउटा कारण रहेछ होइन, यो भन्नुभयो। अब यो हेर्दा हेर्दा हेर्नुहोस् है, एकैछिनमा यो पाइप कहाँ पुग्छ भन्ने कुरा, यति धेरै पाइपहरू एकैछिनमा सकिँदैछ।
मैले यो देखेको र तपाईँलाई देखाएको पनि थिएँ। र यतातिर हेर्नुहोस् त, अब उकालो तान्नुपर्ने छ, विगतमा ओह्रालो तानिन्थ्यो होइन। यो एउटा असाध्यै रमाइलो दृश्य धरानको लागि। यो देशभरि देश विदेशमा यो अहिले चर्चा र देश विदेशमा यो एउटा चाहिँ अचम्म लाग्ने गरी चाहिँ यो एउटा जनमानस ओर्लिएको छ श्रम अभियानमा। अचम्मै लाग्छ है, के महिला के वृद्ध के ज्येष्ठ नागरिक सबैजना यसरी खट्नुहुन्छ। यहाँ अब एउटा पाइपलाई सात सातजनाले बाँध्नुपर्छ, त्यस पछाडि उहाँहरू तान्नुहुन्छ। र यहाँ मैले खोजेको मान्छे नै हराइरहनु भएको छ, यति ठुलो मेला छ क्या, श्रमदानको मेला। र यहाँलाई यो जानकारी गराइरहेको छु आज यो श्रम अभियानको क्रममा। यहाँ कोहीले काँधमा लगाइसक्नु भएको छ, अलि पातलो खालको चाहिँ। ल हेर्नुहोस् त, यो एउटा इतिहास हो दर्शक महानुभाव, यो एउटा कता कता देखेको सिनेमाको पर्दामा देखेको जस्तै गरी लाग्छ है। यो अभियानमा जुटिरहेका यी दृश्यहरू ल हेर्नुहोस् त, यसरी श्रमदानमा जुटिरहेका यी सम्पूर्ण दाताहरूप्रति, श्रमदाताहरूप्रति र मनका धनी जो दाताहरू हुनुहुन्छ उहाँहरू श्रम अभियानले, अनि त्यो भएपछि चाहिँ यो उहाँहरूले यसरी बाँध्दै हुनुहुन्छ। आज मैले अघि पनि भने गोर्खा चौतारी टिम नै आउनु भएको छ है, इन्जिनियर सहितको टिम। र कस्तो छ भन्ने कुरा मैले यहाँलाई आजको माहौल देखाइ नै रहेको छु। कतिले उकालो लाँदै हुनुहुन्छ, कतिले ओह्रालो लाँदै हुनुहुन्छ। खास गरेर चाहिँ आज यो उकालो नै लाने हो। यो धरान 17मा आज यो पाइप प्रवेश हुँदैछ होइन। दर्शक महानुभाव, यहाँले कस्तो अनुभूत गर्नुहुन्छ जस्तो लाग्छ भने मलाई यो दृश्य देखेर यो कसैलाई बाध्यतात्मक तरिकाले कसैलाई चाहिँ यहाँ चाहिँ जबरजस्ती ल्याइएको कोही पनि हुनुहुन्न। स्वतः स्फूर्त रूपमा यस्तो तरिकाले उहाँहरू आउनु भएको छ, जो चाहिँ अत्यन्त चाहिँ यो श्रम अभियानमा जुट्नका लागि, यो श्रम अभियानमा खट्नका लागि, धरानको खानेपानी, धरानेहरूको तिर्खा मेट्नका लागि यो अभियानमा उहाँहरू जुटिरहनु भएको छ। यो भिडमा मैले कति मान्छे खोजिरहेको मान्छेहरू पनि भेटिरहेको छुइनँ। अत्यन्त ठुलो भिड छ। आज पनि हजारौँ हजार मानिसहरू हुनुहुन्छ यहाँ। यो दृश्यले तपाईँलाई बताउँछ। यहाँ कसैले चाहिँ पाइप तलतिर लगिसक्नु भएको छ है, कतिले चाहिँ पाइप अन्त्य लगिसक्नु भएको छ होइन। यतातिर लगिँदैछ कोही, आज थोरै चाहिँ ओह्रालोतिर लगिँदैछ।
पानीहरू चाहियो भने भन्नु पर्यो।
ल यो तल्लोपट्टिबाट लगिँदैछ। ल हेर्नुहोस् त, यसरी उहाँले, ए ल है त, राम्रो गर्नुहोस्। यो अलिकति सफ्ट रहेछ यो हाम्रो लाउरे जो देव दाई हुनुहुन्छ उहाँ। यस्तो भिडमा मेयर खड्का साम्पाङले समन्वय गरिरहनु भएको छ र निर्देशन पनि दिइरहनु भएको छ। यहाँले देखिरहनु भएको छ। त्यो डोरी लट्ठ परेछ फेरि। यहाँ तयारी अवस्थामा यो लानका लागि हेर्नुहोस् त, होडबाजी जस्तै छ, कहिले यता छिराउँदै हुनुहुन्छ, यसरी अगाडि बढ्दै हुनुहुन्छ। दर्शक महानुभाव, श्रमदाताहरूको खाना कसरी पाक्छ भन्ने कुरा पनि मैले अस्ति देखाएको थिएँ र श्रमदाताको लागि खाना पकाउने टिम हो यो होइन, यहाँनिर हुनुहुन्छ। आज विशेष गरेर चाहिँ यसरी पाक्दैछ यो ठाउँमा है। ल यो भात यहाँ यतातिर हाम्रो तारा पुरा मासु आज होइन। ल यतातिर यसरी हुँदैछ, यहाँ देखिरहनु भएको छ यति ठुल्ठुलो कन्तीहरू। दिदी नमस्कार। नमस्कार दिदी, आज कसको प्रायोजन के छ दिदी, अलिकति भनिदिनुहोस् दिदी।
नमस्ते नमस्ते। आज चाहिँ हाम्रो रसिक भाइको कोअर्डिनेटबाट, रसिक थेबेबाट हाम्रो उहाँले भन्नुभयो होला हाम्रो दाताहरूमा म छोटकरीमा दाता भनिदिन्छु ल, युकेबाट हो।
ओहो, रसिक थेबे। हजुर ल दिदी। हजुर हजुर हजुर
आज चाहिँ हाम्रो श्रमदाताहरू हुनुहुन्छ होइन, श्री कुल प्रसाद खामसुहाङ, चूर्णाकर्ण खामसुहाङ, नरप्रसाद खामसुहाङ जुनियर होइन, महेन्द्र कि महेन्द्र यो
म गेहेन्द्र राज।
गेहेन्द्र राज खामसुहाङ होइन, श्रीमती सुकमाया खामसुहाङ।
हजुर,
अब यो एकदम दाताको त नाम प्रष्ट पार्नु पऱ्यो नि हामीले।
हो हो हो,
अब यो सानो अक्षरमा छ अनि म यसो पढ्दैछु। श्री नरप्रसाद खामसुहाङ सिनियर, श्री जयेन्द्र विक्रम खामसुहाङ, श्री सुरेश खामसुहाङ, डाक्टर राजु खामसुहाङले आजको चाहिँ हाम्रो यति धेरै श्रमदातालाई होइन उहाँहरूले यस व्यवस्था गरिदिनु भयो हामीलाई होइन, र उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
कति
जम्मा यो 75,000को होला, तर आज हामी चाहिँ त्यसलाई म्यानेज एस्टिमेट चाहिँ त्यही तरिकाले लाँदैछौँ।
त्यतिले पुगेन
आज अलिकति हामीले मासु नै हो, कुखुराको मासु 100 केजी छ, त्यतिले अलिक गाह्रो गाह्रो होला जस्तो छ, मिलाउँदैछौँ भाइ र मैले मिलाउने कोसिस गर्दैछौँ।
है।
उहाँहरूलाई धेरै धेरै धन्यवाद
हस्, धन्यवाद दिदी। दिदी भन्नुहोस् न।
होइन। तपाईँहरू कहाँ जानुहुन्छ? यहाँ आज हामीलाई आवश्यक पर्ने सामान होइन,
बाल्टी।
ए उहाँले ल्याइदिनु भएको बाल्टी।
हजुर हजुर, के नाम यहाँको चाहिँ?
5वटा बाल्टी अहिले युज भइरहेछ।
समस्या भयो कि चलाउनु
हजुर
के नाम उहाँको?
नाम भन्नु।
मेरो इन्द्र कुमार मुदेल, म धरान 13।
13।
13, पहिले आर्मी हो,
होइन, आर्मी होइन।
धरान 13बाट चाहिँ हामीलाई होइन दिवस हामीलाई चुलामा दिवस एकदम चाहिने, उहाँलाई धेरै धेरै धन्यवाद। र आजको भनिहाल्यो, आज हाम्रो एउटा विशेष यहाँ कार्यक्रम पनि छ सानो। हाम्रो चाहिँ हङकङबाट चाहिँ मोतीमाला भन्ने चाहिँ हाम्रो विशेष कुकहरूलाई चाहिँ नाम लेखेर पठाउनु भएको छ र कसैले चाहिँ छानेर दिनु पर्ला भनिरहेछ। अहिले उहाँहरूलाई दिनुपर्ने, तर यो बिजी भएको कारणले अहिले भरे भरे दिनु पर्ला।
ए हजुर, हस् हस्। यता चाहिँ यस्तो पाक्दैछ दर्शक महानुभाव, यो चाहिँ आज सुँगुरको मासु पनि रहेछ, यहाँ यसरी टार्दै हुनुहुन्छ। श्रमदाता कुखुराको है। ओहो ल, चाहिँ म अब यसो गर्दै म यहाँलाई यता जहाँ चाहिँ पाइप तानिँदै लगिँदैछ त्यतातिर लिएर जाँदैछु दर्शक महानुभाव। हाम्रो दिनेश दाईले चाहिँ कमान्ड गर्दै हुनुहुन्छ
हजुर, श्यामको पछि हाम्रो भाइको ख्यामको फेरि श्याम पछि ख्याम, श्याम पछि ख्याम।
यो पाइप तान्नेहरूको लस्कर।
यो पानी बोक्ने भयो, सपोज तपाईँहरू एकछिन रोकिनु, एकछिन अगाडि के भयो, अगाडि
ल हेर्नुहोस् त, यहाँ जाम भयो भन्ने कुरा छ।
माथि अल्झ्यो माथि।
यसरी चाहिँ हातले पाइप समाएर होइन, डोरीबाट तान्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ अलिकति पाइप जाम भएको छ अरे, के भयो भन्ने कुरा छ। म यहाँलाई देखाउँदै अगाडि लिएर जाँदैछु। ल हेर्नुहोस् त,
डोरी नछोड भाइ, डोरी नछोड, डोरी छोड्यो भने हुँदैन। ऊ नानीले डोरी अड्किन्छ, त्यसरी अल्झ्यो एकछिन, डोरी अल्झ्यो, यो पाइपको डोरी अल्झ्यो एकछिन, त्यसरी अल्झिन्छ। भयो भयो, त्यसरी छोड्नु हुँदैन, लामो भयो नि त।
यो एउटा क्याराभान जस्तो देखिने गरी हेर्नुहोस् त, यहाँ यसरी चाहिँ पाइप तानिँदैछ, आज खोला खोला लगिँदैछ। खास गरेर चाहिँ अचम्म गरी हेर्नुहोस् त, धरानीहरूको यो कमिला जसरी मैले एउटा भर्खर एउटा कमिलासँग रिलेटेड एउटा भिडियो हेरेको थिएँ है। यो सङ्गठन जोडियो र मिल्यो भने यसरी तानिँदैछ यो दृश्य। उकालो जाँदै हुनुहुन्छ पाइप तानेर श्रमदाताहरू। ल यहाँलाई खोलामाथि भरि छन् मान्छे, यसरी अब यो खोला खोला तान्दै लाँदै हुनुहुन्छ बिसाउँदै। ल ल हेर्नुहोस् त, वा यतातिरको यो दृश्य बगरैभरि अचम्म गरी पाइप विस्तार भइरहेको छ। यो आज पाइप यहाँ कमान्ड गर्ने टिमहरू हुनुहुन्छ, यसरी उहाँहरूले तान्दै हुनुहुन्छ। यसरी यहाँ उहाँले लाँदै हुनुहुन्छ। अहिले निकै सहज सहज ठाउँमा लाँदै हुनुहुन्छ। यतातिरबाट लिएर जाँदै हुनुहुन्छ। निकै यो ठाउँ चाहिँ पाइप तान्ने ठाउँ अलिक सहज नै रहेछ, मैले त्यो हिसाबमा बुझेँ, किनभने उहाँहरूले अत्यन्त सहज तरिकाले तानिरहनु भएको छ। यसरी श्रमदान भइरहेको छ। खोलाभरिको आवाज सुनिरहेको छु है, कोहीले बाटै बाटो लाँदै हुनुहुन्छ। वाह, कोही बाटोभरि, कोही खोलाभरि यतिखेर हुनुहुन्छ। यसरी चाहिँ पाइप तानेर लगिँदैछ दर्शक महानुभाव। यो दृश्य मैले यहाँलाई देखाउँदै यतातिर देखाउँछु म है। यिनै विषय र प्रसङ्ग राखेँ। खोलामा मान्छे कराएको सुन्नुहुन्छ नि है, हेर्नुहोस् त ल, यति धेरै मान्छेहरू पाइप तान्दै भित्र हुनुहुन्छ। र यो सँगै तपाईँलाई अर्को भिडियो फेरि लिएर आउनेछु। पाइप तान्दै गरेका श्रमदाताहरूको अनुभव समेट्नेछु, भन्नेछु र त्यो बारेमा जानकारी दिनेछु। र आज यो पटनालीको खोरिया बस्ती क्षेत्रमा जुन तरिकाले चाहिँ अहिले पाइप तानिँदैछ त्यो दृश्य म यहाँलाई देखाउँछु। यता अर्को एउटा फेरि पाइप आइसक्यो, यहाँले देखिरहनु भएको छ है। डाँडा डाँडा कुदाउनेहरू पनि डाँडा डाँडा कुदाउँदै हुनुहुन्छ उहाँहरू। ल यता चाहिँ जाम भएको छ खोलामा, के भयो र यिनै विषयहरू राखे दर्शक महानुभाव। फेरि अर्को भिडियो लिएर आउने बाचाका साथ बिदा हुन्छु। हस् त, नमस्कार।